नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईलाई स्वागत छ। प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको मिति घोषणा भए लगत्तै सामाजिक सञ्जालमा आगामी मङ्सिर 4 गते एउटा पुस्तालाई विदा गरेर अर्को पुस्ता इस्टाब्लिस गर्ने दिनका रूपमा व्याख्या हुन थालेको छ। मङ्सिर 4 गतेलाई नेपाली कङ्ग्रेस पुरानो पार्टी, यो पुरानो पार्टीभित्र थुप्रै वयोवृद्ध नेताहरू छन्। एउटा उमेरका हिसाबले र पदीय जिम्मेवारी सम्हालेका हिसाबले पनि अनुभवी भएका नेताहरू छन्। पटक पटक यी नेताहरूको मूल्याङ्कन भइसकेको छ, कस्तो काम गर्छन् भनेर जनताले मूल्याङ्कन गरिसकेका छन्। त्यसैका कारण कङ्ग्रेसका नेताहरूलाई त्यो मानेमा विदा गर्न सामाजिक सञ्जालमा क्याम्पेनिङ गरिएको हुनसक्छ। नेकपा एमाले पनि पुरानो पार्टी, नेकपा एमालेमा पनि थुप्रै अवसरहरू पाइसकेका, उमेरले पनि छिप्पिएका नेताहरू छन्। त्यसैले त्यो पार्टीका नेताहरूलाई पनि कतिपय पुरानो पुस्तालाई विदा गर्न खोजिएको हुनसक्छ। नेकपा एमालेबाट छुट्टिएर बनेको नेकपा एकीकृत समाजवादी पार्टीमा पनि पुराना नेताहरू छन्, उनीहरूलाई पनि यही कारणले विदा गर्न खोजिएको हुनसक्छ सामाजिक सञ्जालमा चलेको यो क्याम्पेनमा। अर्को नेकपा माओवादी केन्द्र, जसको पार्टी स्थापनाको उमेर, पार्टी स्थापनाको झन्डै 3 दशक पुरा हुँदैछ, यो पार्टीमा पनि अनुभवले खारिएका अथवा पटक पटक जनताले परीक्षण गरिसकेका नेताहरू, एक हिसाबले विभिन्न जिम्मेवारी सम्हालिसकेका नेताहरू छन्। त्यसैले जिम्मेवारी सम्हाल्दाखेरि उनीहरूको काम गर्ने शैलीमा चित्त बुझेर अथवा नबुझेर माओवादीभित्रको पनि एउटा पुस्तालाई विदा गर्नुपर्छ भन्ने आवाज हुनसक्छ, जो सामाजिक सञ्जालमा यतिखेर देखिएको छ। मङ्सिर 4 मा पुरानो एउटा पुस्ता विदा गर्नुपर्छ भन्ने आवाज दह्रो रूपमा उठ्दैछ। अर्कोतिर मङ्सिर 4 गते निर्वाचन हुने गरी सरकारले जब मिति घोषणा गर्यो, निर्णय गर्यो, त्यस लगतै सत्ता गठबन्धनका दलहरूले अब आगामी चुनावमा पनि गठबन्धन गरेर जाने, चुनावी तालमेल गरेर जाने प्रतिज्ञा गरेका छन्। निर्वाचन भएपछि सरकार गठनका लागि, सरकार बनाउनका लागि गर्ने गठबन्धन एउटा हुन सक्छ, तर निर्वाचन अगाडि नै सैद्धान्तिक रूपमा अलग अलग विचार भएका, अलग अलग सोच भएका, अलग अलग गन्तव्य भएका दलहरूले निर्वाचनको घोषणा हुनासाथ गठबन्धनको घोषणा गर्नुपर्ने, गठबन्धन गरेर जान्छौँ भनेर प्रतिज्ञा गर्नुपर्ने कारण के हुन सक्छ? आजको फेस टु फेस कार्यक्रममा यिनै दुईटा सन्दर्भहरूमा विशेष जोड दिएर कुराकानी गर्दैछौँ र त्यो बाहेक भर्खरै नेकपा एमालेका केही नेताहरूले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीहरूमाथि ब्लेम लगाउने काम, यी कम्युनिस्टका नाममा कलंक हुन् भन्ने अभिव्यक्ति पनि दिएका छन्। यो विषयमा पनि कुराकानी गर्दैछौँ। कुराकानीका लागि नेकपा माओवादी केन्द्रका नेता, युवा नेता, केन्द्रीय सदस्य हिमाल शर्मा हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद।
मङ्सिर 4 गते हुन लागेको निर्वाचनको मिति घोषणा हुनासाथ सत्ता गठबन्धनका दलहरूले लगतै प्रतिज्ञा गरे तालमेल गरेर जाने, यो त्यत्रो धेरै आवश्यकता हो। आजै निर्वाचनको मिति आउन 3 महिना बाँकी, आजै यस्तो प्रतिज्ञा गरेर जानुपर्ने, अरू प्रतिज्ञा गर्न सकिन्थ्यो होला, यो त्यत्रो आवश्यकताको विषय होइन।
जुन मूल्यमा यो गठबन्धन कायम भयो नि, त्यसको चाहिँ एउटा पृष्ठभूमि पनि हामीले हेर्न जरुरी छ। जब केपी ओलीको नेतृत्वमा रहेको दुई तिहाईको सरकार थियो र केपी ओलीले यो मुलुकलाई चाहिँ प्रतिगमनतर्फ लैजाने जुन चेष्टा गर्नुभयो, त्यसको चाहिँ नि एउटा रिजल्टको रूपमा चाहिँ नि यो गठबन्धन भएको कुरा हो। यो एउटा यस्तो परिस्थितिमा निर्माण भयो कि हामी चाहिँ नि यत्रो रगत पसिना दुःख हैरानी गरेर बलिदानी गरेर ल्याएको जुन व्यवस्था हो, यो गणतन्त्र हो र यो संविधान हो, यो माथि नै चाहिँ उहाँले चाहिँ कुठाराघात गर्न खोजिसकेपछि यसलाई बचाउने चाहिँ नि एउटा चुनौती चाहिँ कसमा आयो भन्दाखेरि जसलाई यो व्यवस्थाको धेरैभन्दा धेरै रगत र कुर्बानी गरेर चाहिँ आएको पार्टीको हिसाबले हेर्दाखेरि माओवादी पार्टी नै हुन जान्छ, माया उसैलाई नै छ होला। त्यसो भएको हुनाले अब यसमा चाहिँ नि नेपाली कम्तीमा यो व्यवस्था, यो लोकतन्त्र, यो चाहिँ नि गणतन्त्र, यो चाहिँ नि अहिलेको चाहिँ नि सङ्घीयता आदि इत्यादि जति पनि हाम्रा उपलब्धिहरू छन्, यसलाई रक्षा गर्दै अनि हामी समाजवादी यात्रामा अगाडि बढ्नको निम्ति त पहिला त रक्षा व्यवस्थाको हुन जरुरी छ। त्यसो भएको कारणले गर्दाखेरि त्यो पृष्ठभूमिमा यो गठबन्धन भएको त्यति बेलादेखि नै हामी चाहिँ नि अगाडि बढ्ने, जहाँसम्म जान सक्छौँ त्यहाँ अगाडि जाने भन्ने चाहिँ कुराको हाम्रो छलफल थियो र स्थानीय निर्वाचनमा पनि केही हदसम्म हामी चाहिँ नि तालमेल गरेर अगाडि गयौँ। त्यो भले मैले त्यसलाई गठबन्धन मैले भन्दैन, स्थानीय निर्वाचन एउटा तालमेल जस्तो हुन गयो र अहिलेको निर्वाचनमा हामी गठबन्धन गरेरै अगाडि जाने भन्ने चाहिँ कुराको पूर्व घोषित हाम्रो चाहिँ अहिले तत्काल अहिले आएर भनेको विषयवस्तु होइन कि हामी पहिले स्थानीय निर्वाचनको हामीले रिजल्ट परिणाम पनि हेऱ्यौँ, हामी जहाँ जहाँ राम्रोसँग तालमेल भएको छ त्यहाँ चाहिँ नि परिणाम पनि चाहिँ ठिकै आएको छ।
तालमेल व्यवस्थित हुन नसकेका ठाउँमा चाहिँ नि तालमेल हुँदाखेरि पनि त्यहाँ राम्रो व्यवस्थापन हुन सकेन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामी यदि हामी गठबन्धन गरेरै जान्छौँ भने त्यसको छलफल हामी किन नगर्ने? अहिले नै हामी निर्वाचन त घोषणा भइसक्यो होइन, निर्वाचन घोषणा भइसकेपछि गर्ने त हो यो गठबन्धन गर्ने कि नगर्ने, कोसँग गर्ने। यसमा नेपाली काङ्ग्रेसले आफ्नो केन्द्रीय समितिको बैठकबाट चाहिँ हामी गठबन्धन गरेर जानु नै अहिलेको चाहिँ वस्तुगत आवश्यकता हो भन्ने कुरा एउटा निष्कर्ष निकालिसकेपछि अन्य दलहरूले पनि आफ्ना केन्द्रका बैठकहरू सम्पन्न गरिसकेका छन्। त्यस्तो हुँदाखेरि अबको यो निर्वाचनमा यो पाँचदलीय जो गठबन्धन छ अहिले, जुन संयुक्त सरकार छ भनौँ, हामी सहभागी छौँ, यसलाई चाहिँ निर्वाचनमा जाँदाखेरि पनि अधिकतम रूपमा हामी यसमा चाहिँ नि एकाकार भएर जाने भन्ने नै छ।
अब सामान्यतया निस्केको एउटा टिप्पणी चाहिँ बाहिर आएको कुरा चाहिँ के हो भने निर्वाचनपछि दलले प्राप्त गर्ने सिटका आधारमा गठबन्धन गरेर सरकार बनाउनु पर्ने आवश्यकता हाम्रो एउटा निर्वाचन प्रणाली, मिश्रित निर्वाचन प्रणालीका कारणले पनि त्यो देखिन्छ। त्यसैले त्यसपछि स्वाभाविक रूपमा गठबन्धन बन्न सक्छ। तर निर्वाचनमा जानु अगाडि त पार्टीले आफ्ना एजेन्डा लिएर जाने हो। पार्टीले आफूले आफ्नो मार्गनिर्देशन के छ, आफ्नो सिद्धान्त के छ, त्यो अनुसारको एजेन्डा लिएर जनतामा गएर जनताबाट अनुमोदित भएर आउनुपर्ने समयमा अब कङ्ग्रेसले माओवादीको एजेन्डा बोक्ने, माओवादीले कङ्ग्रेसको एजेन्डा बोक्ने अथवा समाजवादीले अर्को पार्टीको एजेन्डा बोक्ने गरेर निर्वाचनमा जाँदाखेरि जनताले विश्वास गर्छन् ती एजेन्डाहरूमाथि?
अब एउटा यस्तो छ, एउटा त आगामी निर्वाचनपछि बन्ने सरकारका न्यूनतम कार्यक्रमहरू के हुन्छन्, हाम्रो चाहिँ त्यसका चाहिँ सैद्धान्तिक पक्षहरू के हुन्छन्, व्यवहारिक पक्षहरू के हुन्छन् भन्ने बारेमा एउटा गठबन्धनको सोलो डोलो एउटा चाहिँ मान्यता बन्छ। तर आम घोषणापत्र त आफ्ना विचार सिद्धान्तका आधारमा आफ्नो पार्टी अन्तर्गतै बन्छ। हामी माओवादी पार्टीको कुरा गर्नुहुन्छ भने हाम्रो भिन्दै हामी मुलुकलाई कहाँ पुर्याउन चाहन्छौँ भन्ने खालको हाम्रो चाहिँ घोषणापत्र हुन्छ नै। अब साझा घोषणापत्र पनि हुन्छ। यसमा चाहिँ हामी किन यो अहिलेको अब आवश्यकता छ त अहिले गठबन्धनको भन्दाखेरि हाम्रो संविधानमै हाम्रो व्यवस्थामै यस्तो छ कि यो अहिलेको हिसाब हेर्दाखेरि चाहिँ नि बहुमतको सरकार बन्नै नसक्ने स्थिति छ। भोलि त हामीले कहीँ न कहीँ हामीले तालमेल गरेर अथवा चाहिँ सहभागी भएर गठबन्धन गरेर सरकार यदि बनाउनु छ भने हामी अहिले पूर्ववत अभ्यासमै हामी चाहिँ त्यसमा छलफल किन नगर्ने भन्ने चाहिँ कुरा पनि आउँछ। यसमा कुनै पार्टीले अर्को पार्टीको चाहिँ नि एजेन्डा बोकेको भन्न मिल्दैन यसमा, किनभने यसमा चाहिँ यो अहिले त अहिलेको चाहिँ नि चुनावमा जाने हिसाबले त जुन हामीले जुन गठबन्धन गरेका छौँ भोलिको सरकार निर्माण गर्ने सन्दर्भमा अहिले हामीले अहिले नै छलफल गरेर जाँदाखेरि नै त्यसलाई चाहिँ सरकारको चाहिँ स्थायित्वको जुन प्रश्न छ त्यसलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ भन्ने हो। विचार त काङ्ग्रेससँग माओवादीको मिल्दैन, एमालेसँग माओवादीको मिल्दैन नि
त्यही त, यो प्रि इलेक्सन गठबन्धनले चाहिँ आफ्नो सैद्धान्तिक पार्टीहरूको सैद्धान्तिक केही न केही चिज त होला, त्यो त जनतामाझ त लान कठिन होला नि त।
छ, त्यो जान्छ। आफ्नो सैद्धान्तिक पक्षलाई त आफ्नो घोषणा पत्र मार्फत त्यो त बाहिर सार्वजनिक हुन्छ नै, यो आफ्नो दलको हुन्छ। किनभने सबै कुराहरू अहिले गठबन्धनमा चुनावमा भनेको तालमेल गठबन्धन भनेको एक प्रकारको आवश्यकता अनुसार चाहिँ तालमेल गरेर जाने कुरा नै हो। त्यो भएको कारणले गर्दा तालमेल गर्दैमा चाहिँ अर्को दलसँगको सबै सैद्धान्तिक पक्षमा सहमत हुनुपर्छ भन्ने चाहिँ कुरा होइन। तर न्यूनतम आधारभूत कार्यक्रम के के हुन्छन् त भन्ने चाहिँ कुरामा त अब बन्ने सरकारका कस्ता कार्यक्रम हुन्छन् त भन्ने कुरा त त्यो छलफल त पूर्ववत हुन्छ।
तर 74को निर्वाचन हेर्ने हो भने प्रि इलेक्सन गठबन्धन इलेक्सनमा जानुभन्दा अगाडि झन्डै असोजको 15-16 गते बसेको माओवादी र एमालेको बैठकले अब मङ्सिरमा हुने निर्वाचनमा गठबन्धन गरेर जाउँ भन्ने निर्णय गर्यो। त्यो अनुसार गठबन्धन बन्यो। पार्टी पनि एकीकरण गर्ने हदसम्मको सहमति भयो, पार्टी एकीकरण पनि भयो। तर व्यवहारिक पक्षका कारणले एकीकरण पनि जोगिन सकेन, सरकार पनि जोगिन सकेन। प्रि इलेक्सन गठबन्धनको नतिजा त्यो देखिएको थियो। अहिले त त्यतिखेर त पृष्ठभूमि थियो नि, एउटा साझा पृष्ठभूमि, वाम दलहरू एक ठाउँमा हुने, वाममतहरू कलेक्सन गर्ने। यतिखेर त पृष्ठभूमि पनि मिल्दैन। झन्डै झन्डै पाँचवटा पार्टीका पाँचवटा मूल्य, पाँचवटा मान्यता छन्। अहिले गठबन्धनमा भएको कङ्ग्रेस छुट्टै विचार बोक्छ, जनमोर्चा सङ्घीयता खारेज हुनुपर्छ, सङ्घीयता चाहिँदैन भन्ने लाइनमा थियो, माओवादी, समाजवादी, अर्को जनता समाजवादी पार्टी, सबैका पाँचवटा मुख छन्।
अवश्य पनि यसमा के छैन भन्दाखेरि चाहिँ नि यो अगाडि मैले निवेदन गरेँ कि सबैको चाहिँ नि हाम्रो विचार सिद्धान्त एउटै होइन। यसमा यो त हामीले हो भनेका पनि छैनौँ नि, हामी एउटै पार्टी निर्माण गर्छौँ भोलि भन्ने पनि हामीले भनेका छैनौँ। र जहाँसम्म लाग्छ अगाडिको जुन कुरा हामीले चाहिँ गऱ्यौँ त्यो त ठुलो एउटा चाहिँ अवसर थियो नि कम्युनिस्ट आन्दोलनमा त।
भनेपछि
त्यो कुरा त बचाउन सकेन लिडरहरूले, यो सदन पनि बचाउन सकेन, तपाईँ विघटन दुईचोटिसम्म विघटन गर्ने जुन प्रयास भयो त्यो जनमत बचाउन नसक्यो भने त्यसको सम्मान नगरेको हो नि त, त्यो पनि भएन। यत्रो पार्टी एकता भएको थियो, त्यो एकता पनि बचाउन सकेनौँ होइन। भन्दाखेरि त्यसमा चाहिँ म मेन नेतृत्वले यसमा चाहिँ समीक्षा गर्नुपर्छ। एउटा व्यक्तिले अर्को व्यक्तिलाई चाहिँ नि आरोप प्रत्यारोप गर्नुभन्दा पनि यसमा उहाँहरूले चाहिँ समीक्षा गर्नु विषय हो र मुख्य नेतृत्व को हो भन्ने चाहिँ कुराले पनि अझै बढी समीक्षा गर्नुपर्छ भन्ने चाहन्छु। मैले केपी ओली चाहिँ नि अध्यक्षमा पनि म एक नम्बर अध्यक्ष भन्ने थियो, अनि कार्यकारी प्रमुख हुनुहुन्थ्यो यहाँ चाहिँ नि होइन। यसलाई उहाँले चाहिँ नि यत्रो जनमतलाई चाहिँ सम्मान गर्नुपर्ने दायित्व, त्यसको जिम्मेवारी कोसँग थियो त भन्दा केपी ओलीसँग थियो होइन। एक नम्बर अध्यक्ष हो भन्ने हिसाबले पार्टी जोगाउनु पर्ने हैसियत कोसँग थियो त भन्दाखेरि उहाँ केपी ओलीसँग नै थियो भन्दा उहाँले नै यसलाई ध्वस्त बनाएर लिएर जाने र एकदम चाहिँ नि मुलुकलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चुनाव घोषणा गर्ने, चुनावको वातावरण सिर्जना नहुने, कोरोनाको त्यत्रो कहर थियो, अनि यो संसद विघटन गर्ने, यसो गर्दै गर्दाखेरि चाहिँ चुनाव पनि नहुने, सदन पनि नरहने हुँदाखेरि एउटा संवैधानिक शून्यता एउटा चाहिँ को त्यस्तो चाहिँ अवस्था सिर्जना गर्ने र मुलुकलाई चाहिँ अर्को दिशातर्फ लैजाने जुन दुस्साहस उहाँले गर्नुभयो भन्ने हाम्रो बुझाइ छ, त्यसैको परिणामको रूपमा चाहिँ अहिलेको यो गठबन्धन आएको
त्यसका लागि त तपाईँहरूले पोहोर असार 29 गते नयाँ प्रधानमन्त्री बनाउनु भयो गठबन्धनको, अनि त्यसपछि त्यतिखेरको तपाईँहरूले भनेको सङ्कट टर्यो।
हो।
अब त नयाँ परीक्षणमा जाँदै हुनुहुन्छ। नयाँ परीक्षणमा जाँदाखेरि त जनताले आफैले मूल्याङ्कन गरेर केपी शर्मा ओली जायज हुनुहुन्थ्यो कि हुनुहुन्थेन भन्ने कुराको छिनोफानो गर्ला नि त।
होइन, अहिले यो केपी शर्माको ओली विरुद्ध चाहिँ यो गठबन्धन हो भनेर हामीले बुझ्न हुँदैन, त्यो होइन, फेरि त्यो होइन नि त। हामी आफू कमजोर भएको बेलामा चाहिँ गठबन्धन गर्ने, सुन्नु, गठबन्धन भनेको कमजोर भएको अवस्थामा मात्रै गठबन्धन गर्ने कुरा होइन।
तर हिजो हामी के का लागि गठबन्धन गरिरहेको थियौँ भन्ने कुरालाई निरन्तरता दिने हो भने त
यो कुरा गठबन्धनको सिद्धान्त भनेको चाहिँ नि अब मुलुकलाई कसरी अगाडि लैजाने भन्ने चाहिँ कुरा एउटा अन्डरस्ट्यान्डिङ पनि हो। त्यो भएको हुनाले अब मानिलिउँ गठबन्धन भएन अरे, अब अनि चुनाव जाँदैन त माओवादी बहिष्कार गर्छ त, हाम्रो नीति त छ त छैन नि त। हामी जान्छौँ, हामी जुन दल पनि जान्छ जसले यो संविधानलाई मानेको छ। त्यो भन्दाखेरि अब अहिले कमजोर र बलियो भन्ने चाहिँ कुरा होइन, कसैलाई चाहिँ बलियो देखेर गठबन्धन भएको पनि होइन र यसको चाहिँ उद्देश्य छ, एउटा निश्चित उद्देश्य छ। त्यो उद्देश्य भनेको हाम्रो समाजवादी यात्रामा हामी जाने भनेर संविधानमा हामीले जे लेखेका छौँ त्यसलाई पहिलाउनको निम्ति अहिले न्यूनतम रूपमा चाहिँ नि अहिलेको यो व्यवस्था, अहिलेको संविधान, अहिलेका उपलब्धिहरू हामीले चाहिँ के गर्नुपर्छ भने यसलाई चाहिँ नि संरक्षण गर्दै हामीले चाहिँ थप उपलब्धिको निम्ति अगाडि बढ्नुपर्छ भन्ने चाहिँ कुरा हो। त्यो भएको हुनाले
अब यसरी बुझ्दा हुने भयो, यी पाँचवटा दलले संविधानको प्रस्तावनामा लेखेको समाजवाद उन्मुख अर्थतन्त्र अथवा समाजवादतर्फ हामी जाँदैछौँ भन्ने कुरा चाहिँ स्वीकार गऱ्यौँ। हाम्रा जे सिद्धान्तहरू थिए जो 5 वर्ष अद्यावधिक निर्वाचन हुनेभन्दा बिचमा हुने 5 वर्षमा पार्टी कार्यक्रमहरूमा मात्रै हामी हाम्रो सिद्धान्तका विषयमा कुरा गर्छौँ। निर्वाचनमा जाँदाखेरि सिद्धान्तलाई हामी थाती राख्छौँ। हामी त्यतिखेर चाहिँ संविधानको प्रस्तावना अनुसार त्यही कुरा चाहिँ हामी अल्टिमेट स्वीकार गर्ने हो, त्यही बाटोमा जाने हो भनेर जाने।
नै हामी चाहिँ हाम्रो विचारहरू थाँती राख्छौँ भनेको छैन। अब जनताको बिचमा त हाम्रा कुराहरू लान्छौँ नि। समाजवादलाई हेर्ने दृष्टिकोण पनि फरक फरक छ नि, काङ्ग्रेसले हेर्ने दृष्टिकोण भिन्दै छ कुरा समाजवादको गरे पनि होइन, अब अर्कोले हेर्ने दृष्टिकोण छुट्टै छ होइन, एमाले हेर्ने दृष्टिकोण छुट्टै होला, माओवादीले हेर्ने दृष्टिकोण हामीले सामाजिक न्यायको सहितको समाजवाद हामीले भन्छौँ, त्यो कसरी त्यसलाई प्राप्त गर्न सकिन्छ त भन्ने चाहिँ गोरेटो हामीसँग होला भन्दाखेरि हामी चाहिँ त्यसका भिन्न भिन्न बुझाइहरू त छन् यसमा। तर पनि अहिलेको आवश्यकता भनेको के हो भन्दाखेरि त स्थिर सरकारको पहिलो आवश्यकता हो। पहिला त्यो स्थिर सरकार निर्माण गर्नको निम्ति अहिले हाम्रो चाहिँ प्री इलेक्सन पहिला नै हामीले जुन छलफल अहिले बनेको छ भोलिलाई यसले चाहिँ धेरै सजिलो पनि बनाउँछ। र अर्को कुरा यो होइन कि अहिले हामी छलफल गर्दैमा गठबन्धन भइहाल्छ त पनि होइन, फेरि होइन, त्यसका प्राविधिक पक्षहरू पनि छन्, त्यसका पाटाहरू पनि त छन्, अहिले भइहाल्छ त्यहाँ भन्ने कुरा होइन। तर अहिले सैद्धान्तिक रूपमा चाहिँ नि अहिले सबै दलहरूले चाहिँ नि मिल्यो भने मिल्नेसम्म चाहिँ नि यसमा कोसिस गरौँ भन्ने चाहिँ अहिले भएको छ।
तर अहिले जुन मोटामोटी एक खालको सहमति छ र सहमतिको दस्तावेजै आयो, हामी तालमेल गर्ने भन्ने 5 दलको कार्यदलै बनेको छ।
कार्यदल बनाएको छ एउटा,
अब जस्तो स्थिर सरकारको परिकल्पना पनि गरिरहेछौँ नि पछाडि, स्थिर सरकार बन्न सक्छ कि यहाँनिर फेरि आलो पालो प्रणाली अनि त्यसपछि बिचमा फ्र्याक्सन ती पनि हुन्छन्?
होइन, यसो छ, त्यो आलो पालोलाई प्रणालीलाई स्थिर सरकार भएन भन्न मिल्दैन। त्यो आलो पालो प्रणालीको कुरा गर्नुहुन्छ, एउटा मन्त्री गएर अर्को मन्त्री आउँदैमा सुन्नुहोस्, एउटा मन्त्री गएर अर्को मन्त्रीलाई कहिलेकाहीँ चेन्ज गरिन्छ, त्यसलाई त्यो स्थिर सरकार भएर भन्ने चाहिँ कुरा हुँदैन।
ठ्याक्कै विगतको हेर्ने हो भने हामीले मन्त्रीको कुरामा मात्रै गरेन।
प्रधानमन्त्रीको कुरा पनि के हुन्छ भन्दाखेरि एउटा प्रधानमन्त्री मतलब चाहिँ उहाँले बिदा गरेर अर्को प्रधानमन्त्री जाने, तर यही यो कार्यकालमा यही संसदले यही ट्रेन अनुसार भनौँ न मा अगाडि जाने स्थिर सरकार हुन्छ, यो अन्डरस्ट्यान्डिङमा जाने एउटा स्थिर सरकार हुन्छ होइन। अब यसमा कस्तो हुन्छ भन्दाखेरि अब अल्पमत र बहुमत बनाउने, कसैले कसैलाई फाल्ने, कसैले कसैलाई फाल्ने, हामी त्यो गर्न अहिले चाहिरहेका छैनौँ होइन। मतलब स्थिर सरकार भनेको चाहिँ कुरा आलो पालो होला नहोला त्यो अलग कुरा, त्यो अन्डरस्ट्यान्डिङमा कायम हुने चाहिँ कुराहरू हो। त्यसलाई चाहिँ हामीले त्यसलाई अस्थिर सरकार भन्न मिल्दैन, त्यो पनि स्थिर सरकार नै हुन्छ एउटा अन्डरस्ट्यान्डिङबाट गयो भने। अब अर्को के हो भन्दाखेरि चाहिँ नि दाउपेचको आधारमा यता र उता भयो भने त त्यो चाहिँ स्थिर सरकार भएन। अनि एउटा ट्रेनमा गएको सरकार चाहिँ नि गिरेर अनि अर्को ट्रेनबाट चाहिँ स्थापित भएको सरकार आउने भनेको त्यो स्थिर सरकार आउन सक्दैन। त्यो भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले अहिले यही ट्रेन, यही मूल्य, यही मान्यता अनुसार चाहिँ यही सोच अनुसार हामीले 5 वर्ष जसरी गमन गर्ने सोच गरेर राखेका छौँ, यो स्थिर सरकारकै मूल्य हो।
र अहिले चाहिँ पाँच दलीय गठबन्धनभित्र पनि वाम शक्तिहरूको फेरि छुट्टै गठबन्धन बन्नुपर्छ भन्ने कोसिस भइरहेको छ, त्यो चाहिँ सक्सेस हुन्छ कि अब अहिलेलाई त्यो च्याप्टर क्लोज भयो?
होइन, त्यस्तो होइन। हामी के भनेका छौँ भने अब हामी समाजवादतर्फ अगाडि जाने हो भने माओवादी पार्टी यस्तो चाहिँ पार्टी हो कि अब हामीले हाम्रो पनि त यो अहिलेको व्यवस्थामा सम्पूर्ण हिसाबले सन्तुष्टि त हामी त छैनौँ। यो त एउटा चाहिँ सम्झौताको एउटा डकुमेन्ट हो भनेका छौँ हामीले। हामीले उपलब्धि जति हामीले प्राप्त गऱ्यौँ त्यसलाई हामीले संस्थागत गरेका छौँ अहिले। भनेपछि हामीले कतिपय शासकीय स्वरूपहरूको हाम्रो त केही भिन्नताहरू छन्। हामीले संविधान निर्माण गर्दै गर्दा हामीले नोट अफ डिसेन्ट लेखेका छौँ त्यहाँ त्यति बेला। भन्दाखेरि हामीले निर्वाचन प्रणालीको बारेमा हाम्रा केही मतहरू छन् आदि। त हामी समाजवादी यात्रामा अगाडि बढ्दै गर्दा अथवा समाजवादी रेभोल्युसन हामीले गर्न आवश्यक हामीले ठान्दै गर्दाखेरि हाम्रो अहिलेको व्यवस्थामा पनि केही चाहिँ नि हामीले सुधार गरेर लिएर जानुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि के भन्दाखेरि यो के अरे माओवादीको कोणबाट हेर्नुहुन्छ भने हामीले यसलाई चाहिँ नि त्यो व्यवस्था प्राप्त गर्नको निम्ति अथवा हामीले चाहिँ नि अहिले मैले भन्न खोजेको यो व्यवस्था बदलेर हामी चाहिँ गणतन्त्रमा हामी चाहिँ आयौँ नि, हामी माओवादी यसैमा थ्योरीहरू बस्ने स्थिति होइन। हामी चाहिँ अब हामीले दबाब समूह हामी चाहिँ नि गणतन्त्रको निम्ति हामी सबै दलहरूलाई पनि एकाकार गरेर हामी संयुक्त जनआन्दोलन समेत आएर हामीले स्थापना गऱ्यौँ।
छुट्टै दबाब समूह बन्छ त्यहाँ,
हामी समाजवादी क्रान्ति अगाडि बढ्दा त्यसको नेतृत्व माओवादीले गर्नुपर्छ अथवा यो ट्रेनले गर्नुपर्छ भन्ने हामीलाई लाग्छ। अब यसरी खुम्चिएर हामी यहीँ यसैमै गर्ने, अब यहीँ चाहिँ सरकार ल्याउने अथवा तालमेल गर्ने, दुई चारवटा सिट बढाउने, यसमा मात्रै हामी चाहिँ अल्झनेवाला छैनौँ। हामी चाहिँ अगाडि बढ्न चाहन्छौँ र त्यो अगाडि बढ्ने बाटो प्रशस्त गर्नको निम्ति पनि एउटा समाजवादी केन्द्रको आवश्यकता छ। कुरा बुझ्नु न, एउटा समाजवादी केन्द्रको आवश्यकता छ। त्यो समाजवादी केन्द्रमा हाम्रो विचारसँग सहमत हुनेहरू अथवा समाजवादी केन्द्र अथवा समाजवादको बाटो यसरी तय गर्न सकिन्छ भनेर चाहिँ नि अगाडि सारेका प्रस्तावनाहरूमा एकाकार हुनेहरू यो केन्द्रमा चाहिँ नि एकीकृत हुन्छन् र ध्रुवीकृत हुन्छन्। र यो चुनाव अगाडि पनि हुन सक्छन्, यसमा चाहिँ चुनावले यसलाई केही डिस्टर्ब गर्छ भन्ने पनि लाग्दैन। र अर्को त के हुन्छ, समाजवादी केन्द्र र नेपाली कङ्ग्रेस बिचमा ध्रुवीकरण हुन्छ। त्यस्तो भयो भने त के भयो, अरू दल मिसन आयो भने अर्को दल पनि होला त्यहाँ चाहिँ नि। समाजवादी केन्द्र निर्माण गर्दै गर्दाखेरि अहिलेको हाम्रो जुन पाँच दलीय गठबन्धनमा हेम्पर हुन्छ जस्तो मलाई लाग्दैन, होइन? त्यस्तो कम्युनिस्टहरूको एउटा केन्द्र बनाउनु राम्रो भयो नि,
त्यो त छुट्टै ध्रुव तयार भएपछि त ह्याम्पर हुन सक्छ नि।
होइन? हुँदैन,
कङ्ग्रेसले ठान्दैन त्यो म पेलिन्छु भन्ने, हामी पेलिन्छौँ भन्ने।
होइन, त्यस्तो हुँदैन। हामी चाहिँ नि यो कङ्ग्रेसको र हाम्रो विचारमा त कस्तो समाजवाद निर्माण गर्ने, त्यो बाटो कस्तो, हामीले दलाल पुँजीवादलाई हामीले खारेज नगरिकन हामी चाहिँ समाजवादी बाटो पनि जान सक्दैनौँ। हामी छ दलाल पुँजीवादलाई बुझ्ने सब प्रक्रियामै कङ्ग्रेससँग हाम्रो मतभेद छ भन्दाखेरि ती कुराहरू त छँदैछ नि। सबै चाहिँ नि वैचारिक सैद्धान्तिक रूपमा चाहिँ एक भएर यो गठबन्धन भएको त होइन नि त। भन्दा विचारसँग सहमत हुनेहरू समाजवादी क्रान्ति गर्ने बाटो पहिलाएकाहरू त एक ठाउँमा बस्न पाउँछन्। त्यो कुरामा नेपाली काङ्ग्रेसलाई पनि अन्यथा हुन्छ जस्तो मलाई लाग्दैन। यसले गठबन्धनलाई केही असर गर्दैन।
हिजो मात्रै डाक्टर बाबुराम भट्टराईले पनि अब समाजवादीहरूको केन्द्र बनाउनुपर्छ, पुनर्गठन गर्नुपर्छ भन्नुभएको छ, उहाँ पनि मिल्न सक्नुहुन्छ?
होइन, त्यो समाजवादी क्रान्ति गर्न सहमत हुनेहरू र त्यसको यो बाटो हो भन्ने, यो बाटोबाट जान सकिन्छ भन्ने कुरामा अन्डरस्ट्यान्डिङ हुने शक्ति दलहरू बिचमा एकीकृत र केन्द्रीकृत गर्नको निम्ति नै यो समाजवादी केन्द्रको कुरा आएको
तर अब सैद्धान्तिक रूपमा समाजवादतर्फ हामी जाँदैछौँ अथवा समाजवादी केन्द्र बन्नुपर्छ अथवा समाजवाद भन्ने कुरा त आम रूपमा मानिसहरूले त्यति धेरै वास्ता गरेको जस्तो देखिँदैन। अहिले व्यवहारिक रूपमा तपाईँहरूले रिजल्ट के दिनुहुन्छ भन्ने कुरालाई बढी चासो दिएको जस्तो देखिन्छ।
हो नि। अब हामी समाजवाद जानको निम्ति चाहिँ नि अहिलेको दलाल पुँजीवादलाई खारेज गर्नु पर्यो भन्ने छ हाम्रो त। अहिलेको जुन दलाल पुँजीवाद हो, हाम्रो व्यवस्था बदलिएको छ तर अवस्था बदलिएको त छैन जुन छ।
तपाईँले म
त्यसो गर्नको निम्ति अब हामी चाहिँ त्यो बाटो जब कोर्छौँ नि, हामी समाजवादमा जाने बाटो हामीले हिँड्दै गर्दाखेरि हामी चाहिँ अहिलेको चाहिँ अवस्थामा सुधार ल्याउन सक्छौँ। सुधार ल्याउँदै जाने कुरा हो। अहिलेको जुन अवस्था छ नि, अहिलेको जनताको अवस्था बदलिएको छैन, व्यवस्था हामीले बदले पनि भन्ने चाहिँ कुरा छ नि। यसमा हामीले चाहिँ नि त्यो बाटो पहिलाउन सक्छौँ अथवा यसका धेरै सुधार गर्दै हामीहरू चाहिँ अगाडि जाने हो।
केही समय अगाडि चित्रबहादुर केसीले भन्नुभएको थियो, हामीले व्यवस्था पनि बदल्यौँ, अपेक्षित रूपमा व्यवस्था बदल्यौँ, सङ्घीयतामा पनि गयौँ, सबै चिज ठिकठाक छ, नेताहरूको सेटलमेन्ट छ, राम्रो छ, सबै मान्छे चाहेको पदमा पालो पालो पुगेकै छन्, त्यो सबै चिज राम्रो छ। तर युवाहरू विदेशमा गइरहेका छन्, यहाँ जग्गा खाली छ, हामीले आयात गरेर खानुपर्छ। रुस र युक्रेनमा अथवा चीन र ताइवानमा कतै गड्याङगुडुङ भयो भने, कतै गोली चल्यो भने नेपालमा महँगी बढ्छ। हामी उस्तै पर्दाखेरि भोकै बस्न सक्ने अवस्था हुन्छौँ। पेट्रोल पम्पहरूमा पेट्रोल खाली भइसक्छ। भनेपछि हामी कुन यात्रामा जाने अथवा हामी सैद्धान्तिक रूपमा कता जाँदैछौँ भन्ने भन्दा पनि हाम्रो प्र्याक्टिकल्ली हामीले के गरिरहेछौँ भन्ने कुरालाई चाहिँ किन जोड दिनुहुन्न तपाईँहरू?
हो। यो कुरामा हामीले के हुन्छ भन्दा यो सैद्धान्तिक पक्षसँग जोडिएको छ, एउटा राज्यको नीति निर्माणको तहमा पनि यो कुरा जोडिएको छ। हामीले के भन्यौँ भने जति दुःख हैरानी गरे पनि नेपालमा जब दलाल पुँजीको चाहिँ हाबी रहन्छ नि, तपाईँ जुनसुकै व्यवस्था ल्याउनुहोस्, जुनसुकै नाम गरेको चाहिँ नि यहाँ चाहिँ नि दल आओस्, त्यसले चाहिँ नि केही अर्थ राख्दैन। त्यसो भएको हुनाले हामी सबै मिलेर दलाल पुँजीलाई हामीले चाहिँ खारेज गर्न पर्दछ, नेपालमा राष्ट्रिय पुँजीको विकास गर्न पर्दछ, यसले मात्रै समाजवादको भुँडो तयार गर्दछ भन्ने चाहिँ हाम्रो चाहिँ मान्यता छ।
तर अहिले व्यवहारिक रूपमा
होइन, हामीले अब त्यो गर्नको निम्ति हामीले बाटो प्रस्ताव व्यवस्थाले हामीलाई केही अप्ठ्यारो बनाएको छैन, कानुनहरू पनि हामीले निर्माण गर्न सक्दैछौँ भन्दाखेरि अहिलेको जुन चाहिँ नि दलाल पुँजी नेपालमा जति पनि हाबी भइरहेको छ नि यहाँ चाहिँ नि, त्यसबाट कसरी मुक्त गर्ने हो भन्ने चाहिँ कुरा हो कि अहिलेको चुनौती भनेको।
हामीले रोजगारीका गन्तव्यहरू खोजिरहेछौँ
अहिले बोल्न पाउने अधिकार छ, सङ्घ सङ्गठन खोल्ने अधिकार छ, हामीले चाहिँ अब पहिलाको भन्दा जीवन स्तर चाहिँ नि अलि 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 प्रगतिशील हुँदै त आएको त छ, सोच्ने तरिका छुवाछात यताउति जति पनि छन्, तर अहिले जुन गणतन्त्रले जुन मागेको, जुन अपेक्षा गरेको, पब्लिकले जुन अपेक्षा गरेको चिज हो, त्यो कुरा हामीले दिन सकेका छैनौँ।
छ,
किन सकेका छैनौँ भन्दा चिन्तनहरू पुरानै छन्। यहाँ हेर्नु न, सङ्घीयता भनेको छ, प्रदेशहरूमा केही अधिकारै दिएको छैन। एउटा नगरपालिकाको मेयरले जति एउटा प्रदेशको सांसदले गर्न सक्दैन। त्यहाँ चाहिँ व्यवस्था बनाएका छौँ हामीले, माथिबाट मुठी नै फुकाउनु मान्दैन नि। माथि दलाल पुँजी भनेको यही हो, यहाँ हाबी छ। यहाँ माथिबाट मुठी फुकाउनु भन्दा राष्ट्रिय गौरवका योजना बाहेक अरू सबै योजनाहरू प्रदेशमा पठाउनुपर्छ त्यहाँ, अनि बल्ल प्रदेश बढी हुन्छ। अहिले यहाँ चाहिँ नि ल प्रदेशमा चाहिँ घोडा चढे, गाडी चढे, के चढे भनेको छ, त्यहाँ अधिकार केही दिएको छैन त्यहाँ चाहिँ त्यो तल प्रदेशमा भन्दा प्रदेशमा अधिकार दिनको निम्ति जुन सङ्कुचन छ, जुन सोच छ, जुन विचार छ, त्यसको गाइड कसले गरेको छ भन्दा दलाल पुँजीले गरेको छ। त्यसो भएको कारणले गर्दा हामीले के भनेका छौँ भने यसलाई चाहिँ अलिकति ब्रेक थ्रु गर्नुपर्छ र हामीले जनताप्रति चाहिँ उत्तरदायी हुनको निम्ति हामीले अधिकारहरू तल प्रत्यायोजन गर्नुपर्छ।
तर अब अहिले पछिल्लो समय चाहिँ यो दलाल पुँजी भन्ने एकदमै अमूर्त भयो क्या, प्रश्न छ
अमूर्त छैन, अमूर्त किन छ यहाँ? दलाल पुँजी भनेको अमूर्त छैन। नेपालमा यस्तो यस्तो राष्ट्रिय पुँजीको विकास नहो हामीले कसरी गर्ने भन्ने चाहिँ कुरा हो नि।
कसले चलाइरहेछ।
राष्ट्रिय पुँजीको कुरा गरिरहेको छ हामीले, खेतबारी बाँझो छ, हामीले चाहिँ नि कस्तो शिक्षा उत्पादन गर्ने भन्ने चाहिँ कुरा आउँछ।
तर म तपाईँले भन्छु यसैमा जस्तो एउटा नयाँ श्रम मन्त्री भयो भने कुनै पार्टीबाट, माओवादीबाट, कङ्ग्रेसबाट, एमालेबाट अथवा समाजवादी कुनै पार्टीबाट पनि एकजना श्रम मन्त्रीले मन्त्रालय सम्हालेको दिनदेखि उसले रोजगारीका नयाँ गन्तव्य खोज्न थाल्छ।
यहाँ सुन्नुहोस् है, हामीले
कृषि मन्त्रीले मल लिएर आउनलाई खोज्ने भन्दा पनि उसको त्यो ठेक्कापट्टामा आफ्नो निकटका मान्छेहरू खोज्न थाल्छ। हामी कहाँबाट विस्थापित गर्ने र कहाँबाट स्थापित गर्ने दुईटा कुरा।
हो त्यही त, यसको यहाँ कहाँ छ भन्दाखेरि एउटा मन्त्रालयमा मात्रै त्यहाँ खोजी नीति गरेर एउटा कर्मचारीसँग सोधेर हुनेवाला छैन।
एउटा मैले भनेको सानो विषयगत कुरा,
यो चाहिँ नि व्यवस्थाको मूल जरो जहाँ छ नि, मूल मेन उसको चाहिँ गाइडनेस जहाँ छ नि, त्यहाँ नै बमबाड गर्नु जरुरी छ यहाँ अहिले। होइन, मान्छेलाई यो चाहिँ अपाच्य होला, किनभने व्यवस्था हामीले चाहिँ नि बदल्दाखेरि यो बदलिएको व्यवस्था अनुसारको किन चाहिँ त्यो संरचनाहरूमा चाहिँ अधिकार प्रत्यायोजन गरिएको छैन भन्ने कुराबाट पनि यहाँ हेर्न सकिन्छ। भन्दा तपाईँले हो त्यो जीवनशैली चरित्र जुन छ अहिले निर्वाचन प्रणालीको कारणले गर्दाखेरि पनि यहाँ दलाल पुँजी हाबी भएको छ। यहाँ तपाईँ चाहिँ लाखौँ करोडौँ खर्च गरेर जानुपर्ने, मलाई टिकट दियो भने मैले लिउँ कि नलिउँ भन्नेमा म छु हेर्नुहोस् अहिले, होइन।
पैसा कहाँबाट खर्च गर्ने,
अब कहाँबाट लिने, अब प्रतिस्पर्धामा जानु पऱ्यो, कहाँबाट लिने? उनी दलालहरू, उनी ठेकदारहरू, उनीसँग हात जोड्नु पऱ्यो, कति ल्याऊ भन्यो, उता ल्याऊ भन्यो, उता ल्याऊ भन्यो, कसैले दिइहाल्यो भने पनि अनि त्यसपछि के हुन्छ, उसैको अधीनस्थमा बस्नु पऱ्यो। यहाँ त दलप्रति पनि चाहिँ नि उत्तरदायित्व हुन्छ, त्यहाँबाट जितेर जानेहरू कसको प्रतिनिधि हो त भन्ने कुरा त्यहाँ हुन्छ कि दलालहरूका प्रतिनिधि उत्पादन गर्ने भइसकेको छ निर्वाचन प्रणाली अहिले।
ऊप्रति वफादार हुनु पर्यो।
यसलाई पनि त चेन्ज गर्नुपर्छ हामी भनेका छौँ नि हामी।
त्यही त, अब गरिदिने कसले?
हो, हामी नै हो, हामीले त्यो भएको कारणले गर्दाखेरि अहिले हामी के भनेका छौँ भन्दाखेरि केही शासकीय स्वरूपहरू हामीले बदल्नु जरुरी छ, होइन।
तपाईँहरूले।
निर्वाचन प्रणाली बदल यति मात्रै भयो भने हेर्नुहोस् चाहिँ नि निर्वाचन प्रणाली बदलिँदा साथ त्यहाँ धेरै कुराको चाहिँ नि हामी चाहिँ अलिकति स्वाभिमानी हामी चाहिँ हुन्छौँ हेर्नुहोस् नेपालको हिसाबले हेर्दाखेरि। भन्दा यो बारेमा एउटा अभ्यास गर्ने, यो बारे यसका त्यहाँ कानुनहरू निर्माण गर्ने, यो सङ्घीयतालाई अझ व्यवस्थित र प्रभावकारी बनाउँदै लिएर जाने कुरामा यहाँ चाहिँ कस्तो छ भन्दाखेरि भएन। हामीले त्यो नेकपा हुँदै गर्दाखेरि केपी ओली कमरेड अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दाखेरि अब ठुलो अपेक्षा गरेका थियौँ हामी हेर्नुहोस्। त्यसपछि अब यो आमूल परिवर्तन हुन्छ, अब चाहिँ व्यवस्थामा यस्तो खालको चाहिँ आउँछ कि जनता अब त्यहाँ हामी दुई तिहाई छ हाम्रो, हामीले जस्तो सुकै कानुन निर्माण गर्नको हाम्रो बाधा अडचन हुनेवाला थिएन।
होइन, हामी गर्न सक्ने हामीसँग क्यापेसिटी थियो, त्यत्रो ठुलो पार्टी थियो, लिडरहरू चाहिँ नि होइन सबै जितेर चाहिँ नि त्यहाँ पुग्नुभएको थियो। यस्तो अवस्थामा पनि हामीले केही गर्न सकेनौँ कि यसले त पुरै स्तब्ध बनाएको छ नि राजनीतिलाई त, हेर्नुहोस् होइन। त्यो ठुलो अहिले पार्टीले कम्युनिस्ट पार्टीलाई मात्रै होइन कि देशलाई नै घाटा तुलाएको छ नि त।
अब मैले अघि थोरै जोडेको थिएँ सुरुमा, कम्युनिस्ट पार्टी चुनाव आउँदाखेरि चाहिँ पार्टीको नाममा बढी बहस हुने गर्छ, किनभने भोटको राजनीति पनि हुनसक्छ एउटा। त्यो बाहेक सैद्धान्तिक रूपमा तपाईँले अघि भन्नुभयो हाम्रो केही विचार भए पनि अब अरू विभिन्न कारणले चाहिँ हामी अब एउटा साझा एजेन्डा बोकेर जानुपर्ने हुनसक्छ, त्यो गठबन्धनको कुरा रह्यो। नेकपा एमाले माओवादीलाई र समाजवादीलाई कलङ्कै भन्यो विष्णु पौडेलले, कम्युनिस्टका नाममा कलङ्क।
अब उहाँले
हामी खासमा तपाईँ यहाँबाट प्रवेश गर्नुहोस्, हामी कम्युनिस्ट पार्टी छौँ नेपालमा?
अब यहाँ चाहिँ कस्तो छ भन्दाखेरि खास कम्युनिस्टको चाहिँ नि मार्गदर्शनको हिसाबले धेरै पार्टीहरू अथवा प्राय पार्टीहरू हिँडेको जस्तो मलाई लाग्दैन है। तर अहिले हामी पुरानो परम्परागत कम्युनिस्टको आँखाले पनि हामीलाई हेर्न हुँदैन, हामीले हेर्नु पनि हुँदैन। र अहिलेको चाहिँ सापेक्षतामा जब यहाँ चाहिँ जो यो अर्काप्रति चाहिँ आरोप प्रत्यारोप भन्ने चाहिँ कुरा भएको छ, अब मैले त अब तीको जो व्यक्तिले भन्नु उहाँहरूलाई त म के भन्नु छ र होइन, उहाँहरूले के भन्नु आज मतलब यसरी अब कुनै दलप्रति कुनै व्यक्तिप्रति जुन लान्छना लाउने आरोप प्रत्यारोप लगाउने कुराहरू जुन भइरहेछ, यो त एउटा सैद्धान्तिक रूपमा चाहिँ नि आफ्ना अरू केही विषयवस्तु नभइसकेपछि लगाउने चाहिँ नि आरोप भनेको यस्तै यस्तै हुने व्यक्तिगत आरोप हुन् अथवा तल्लो स्तरबाट निम्न स्तरबाट लगाउने आरोपहरू मात्रै हुन्। अब्बल कम्युनिस्ट हुँ भन्ने चाहिँ कुरा जसले गर्नुहुन्छ नि उहाँहरूका पनि जीवन व्यवहार पनि हेरौँ, उहाँहरूका चाहिँ नि गतिविधिहरू पनि हामीले हेरौँ, उहाँहरूका दर्शन पनि हामीले हेरौँ होइन, हामीले हेर्न सक्छौँ नि। म त्यतातर्फ जान चाहन्न भन्दा हामी वास्तवमा के हो भन्दाखेरि अब हामी कम्युनिस्टहरूले नै समाजवादको यात्रा तय गर्न सक्छन् भन्ने मलाई लाग्छ। किनभने अलिकति हामी यसमा चाहिँ अलिक अप हुनु नै पर्छ। हामी चाहिँ कस्तो छौँ भने यहीँ अल्मल्ने हो के अहिले यहाँ चाहिँ हामी अहिले व्यवस्था बदलिएको छ, पुरै चिन्तन प्रणाली, पहिला फाइल लाने तरिका, निर्णय गर्ने तरिका उस्तै छैन। हेर्नुहोस्, अड्डामा जानुहोस्, अदालतमा जानुहोस्, उस्तै छ। यहाँ पैसा घुस नखुवाइकन फाइलै सर्दैन भन्छ जनताले त्यहाँ होइन। यसलाई कारवाही कसले गर्ने? केपी ओलीले भन्नुभयो म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नु, उहाँकै पालामा बढी भ्रष्टाचार आयो, कुरा बाहिर आयो भन्दाखेरि यस्तोबाट कसरी के अरे उन्मुक्ति हुने होला? मान्छेलाई के चाहिँ जे कुरा गरे पनि नेगेटिभ पोइन्ट आउने भयो क्या मान्छेले प्रवेश गर्ने, जे कुरा गर्दा पनि होइन। अब चाइनातिर चाहिँ ठुलो एउटा घर भत्काउँदैछ भने पनि बसिरहेको घरमा डोजर आयो, मलाई योभन्दा राम्रो बनाइदिन्छ, राम्रैको लागि गरिरहेको छ सरकारले भन्छ होला, भन्छन् र क्या त्यो जनताले। हाम्रो राम्रै काम, तपाईँ राम्रो सुट लाएर आउनु हो भने यो पत्रकारले कहाँ कसले दियो यसलाई चाहिँ नि भने मैले त सोचिहाल्छु। हेर्नुहोस्, यस्तो छ नि त मलाई त यहाँ त यस्तो सोचाइ छ नि। यो सोचाइबाट मुक्त कसरी गराउने भन्दा राज्यको उपरी संरचनामा बस्ने जो लिडरहरू हुनुहुन्छ, ब्युरोक्राटहरू हुनुहुन्छ, त्यहाँबाट चाहिँ नि यसको सुरुवात गर्नुपर्छ। अहिले त्यति चाहिँ नि सन्तुष्ट छैन नि त पब्लिकहरू जीवनशैली व्यवहार हेर्दाखेरि।
त्यति होइन, पब्लिकहरू गाली गर्छन्, नेता भन्न साथ खराब भन्ने पदावलीसँगै जोडिन्छ अहिले।
अनि त्यस्तो छ हो
अब यो पखाल्न धेरै समय लाग्छ।
होइन। उहाँले अब जस्तो समाज छ नेता भने त्यस्तै उत्पादन हुने हेर्नुहोस्।
र मैले अघि सुरुमा जोडेको अर्को विषय जोड्छु, मङ्सिर 4 गते एउटा पुस्ता बिदा गर्ने। यो पुस्ता मैले अलिकति ब्रिफ पनि गरेको थिएँ। कङ्ग्रेस पुरानो पार्टी पनि भयो, एमाले पनि पुरानो पार्टी, समाजवादी पनि पुराना नेताहरू सम्मिलित पार्टी, माओवादी उमेरले धेरै पुरानो होइन, तर माओवादी युद्ध सकेर आइसकेपछि पटक पटक नेतृत्वमा छ, सरकारमा छ, जस गभन गरिरहेको छ, त्यसका कारणले पनि माओवादीमा पनि परीक्षण भइसकेका नेताहरूलाई पाखा लाउनुपर्छ भन्ने क्याम्पेन होला। त्यो कुनै व्यक्तिको मनमा लागेर लेखिएको पनि हुनसक्छ, क्याम्पेन पनि हुनसक्छ। यस्तो चाहिँ धेरै देख्न पाइन्छ अहिले। अब त्यसरी पुरानो पुस्ता अथवा पुरानो नेता, पटक पटक परीक्षण भएको नेतालाई विदा गर्न सक्ने अवस्था छ?
अब त्यस्तो होइन, जो अब यसलाई सकारात्मक हिसाबले भन्नुपर्दाखेरि चाहिँ के हुन्छ भने पुराना टेस्ट भएका, अब मभन्दा चाहिँ नि तपाईँभन्दा म अलि अगाडि पार्टीमा जोडिएको अथवा पुरानो हुँ, मैले सदस्यता तपाईँलाई दिएको छु भन्ने हिसाबले मात्रै अब चाहिँ लिडर बन्ने जमाना गयो। अब त्यो कुरा हो, फेरि सबै दलहरूले त्यसमा सोच्नु जरुरी छ होइन। अब त्यो लिडरसिपहरूको विकास भएर तलबाट आएको त्यहाँ सङ्कुचन गराइएको छ त्यहाँ होइन, माथिबाट आफ्नो पर्फर्मेन्स पनि दिन सकिरहेको छैन भन्दाखेरि यो नयाँ सोचहरू आउने चाहिँ कुरा, यो कुरा पोजिटिभली यसलाई हामीले हेर्न सकिन्छ। तर कोही व्यक्ति विशेष अथवा आम रूपमा यसरी चाहिँ नि अब 40 वर्षकाले मैले भने अब अर्कोलाई भन, अब 50 वर्षकाले 50 भन्दा मुनिका भनौँ होला अर्को,
त्यसो होइन, उमेरमा मात्रै नहेर्दाखेरि के हुन्छ?
होइन नि त।
होइन। अब त्यो सोच्ने तरिका के हो त भन्ने चाहिँ कुरा हुन्छ।
उमेरमा मात्रै नहेरौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दुईपटक प्रधानमन्त्री बनिसक्नुभयो,
हो,
दुईपटक प्रधानमन्त्री बन्नुभयो। दोस्रो कार्यकाल त निर्वाचनको समय थियो, निर्वाचनभन्दा अगाडि त्यो सहमतिको समय थियो, बिचमा उहाँले निस्कनु पर्ने भयो, त्यसभन्दा अगाडि उहाँले राजीनामा दिनुभयो। जे होस्, दुईपटक प्रधानमन्त्री हुँदाखेरि उहाँले के गर्नुभयो र अब प्रधानमन्त्री हुँदाखेरि के गर्न सक्नुहोला भन्ने त मूल्याङ्कन जनताले गर्न सक्छन् होला, अरू पार्टीका नेताहरूमा पनि।
अब यसो हुन्छ। अब जस्तो कस्तो के छ भन्दाखेरि अब कोही कोही लिडरहरूलाई फुल फेसको चाहिँ नि उसमा अधिकार सहितको प्रधानमन्त्री बन्न पाए म केही गर्थेँ कि भन्ने हुने हुटहुटी आउने कुरा, त्यो कुरा ठिकै छ, हुन्छ नि, हुन्छ।
तर हाम्रो निर्वाचन प्रणालीले त हामीले भनिसक्यौँ,
त्यही त फुल फेस सहितको भन्ने मैले भने, फुल फेस सहितको चाहिँ नि एउटा ढुक्कको प्रधानमन्त्री हुन पाए भन्ने चाहिँ होला मान्छेहरूमा चाहिँ, लिडरहरूमा त्यस्तो किसिमको आशा होला। त्यसलाई हामीले चाहिँ नि अब नेगेटिभ रूपमा हामीले नहेरौँ, होइन।
एकजना व्यक्ति विशेष भन्दा पनि प्रवृत्तिलाई हेरौँ न।
अब प्रवृत्ति, अब त्यहाँ के छ भन्दाखेरि हो अरू मन्त्रीको कुरा गरौँ, अरू ब्युरोक्राटमाको प्रवृत्तिको कुरा गरौँ, यस्ता खालका विषयवस्तुहरू छन्। यसलाई चाहिँ नि के भन्छ दलहरूले पनि पटक पटक एउटै भइरहनु पर्ने, उनी भइरहनु पर्ने जुन चिन्तन छ नि, मन्त्रीको प्रधानमन्त्रीको कुरा मात्रै नगरौँ न त, पार्टीको लिडर गरौँ, जिम्मेवारीका कुरा गरौँ न त्यहाँ पनि। त्यो त एउटा के भएर त सरकारमा जाने त उसको प्रतिनिधि मात्रै हो नि, मल्टिपार्टी सिस्टममा त दलको कुरा हो नि, दल कसरी चल्छ भन्ने बारेमा पनि त्यसको चाहिँ नि आकलन गर्न सकिन्छ।
कुनै एउटा चतुर नेता चाहिँ पटक पटक अवसरमा पुगिराख्ने, अरू कुनै राम्रो इमान्दार नेता चाहिँ त्यागी नेता भएर बस्नुपर्ने,
त्यो भएको कारणले गर्दाखेरि हो चतुर पनि होइन, चतुर पनि नभए अरू त्यागी भयो, कोही पुरानोको नाममा माथि माथि गइरहनु पर्ने। अब त्यो यो हिसाबले चाहिँ के छ भन्दाखेरि मान्छेमा अलिकति वितृष्णा आउँछन्, आफ्नै दलभित्र कार्यकर्ताभित्र पनि त्यस्ता समस्याहरू आउँछन्। त्यो भएको हुनाले यसको अवसर चाहिँ नि दलहरूले दिनुपर्ने हुन्छ। यस्ता सोचहरूलाई अगाडि जानु, सबै नयाँ आउनुपर्छ, सबै 40भन्दा मुनि आउनुपर्छ, सबै 30भन्दा मुनि आउनुपर्छ भन्नु चल्दैन मुलुक, त्यो चल्दैन। एउटा चाहिँ कस्तो प्रौढ पनि हुनुपर्छ, युवा पनि हुनुपर्छ, होइन।
एउटा उमेरको मात्रै कुरा रहेन।
उमेरको कुरा, चिन्तन र सोचको कुरा पनि हो यसमा, होइन, चिन्तन र सोचको हिसाबले पनि हो। अब मैले व्यक्तिगत रूपमा भन्दा के भन्छु भने युवाहरूलाई चाहिँ नि मौका दिनुपर्छ, युवाहरूको लिडरसिप विकास गरेर लिँदा। फेरि युवाहरू यसो होइन कि म भर्खरै अहिले राजनीतिमा प्रवेश गरिरहेको छु, तपाईँ पत्रकार हुनुहुन्छ, भोलि तपाईँलाई प्रधानमन्त्री बनाउन ला भक्कै प्रधानमन्त्री बन्ने हुन्छु भन्ने चाहिँ कुरा त्यसरी नै बन्दैन मुलुक चाहिँ, त्यसरी नै एउटा श्रृङ्खला हुन्छ त्यहाँ पनि, होइन। उसको अन्तर्राष्ट्रिय सम्बन्धी सोच के छ, होइन। अब उसको चाहिँ यहाँको जुन संयन्त्र छन्, यहाँका जुन व्यवस्थाका विभिन्न आयामहरू छन्, यसमा चाहिँ नि कसरी चाहिँ नि उहाँले चाहिँ गाइड गर्नुहुन्छ भन्ने हिसाबको पनि आउँछ त्यहाँ चाहिँ। त्यसै लिगेसी जोडिएको हुन्छ, हेर्नुहोस्, मोमेन्टहरूको पृष्ठभूमि जोडिएको हुन्छ त्यहाँ चाहिँ। भन्दा भावनात्मक हिसाबमा चाहिँ म प्रधानमन्त्री बनिहाल्छु भनेर चाहिँ जो भन्ने पनि यता कता सुन्ने आएको
त्यो त हाम्रो प्रणालीले दिँदैन, तर त्यसको लागि योग्य त हुनु पर्यो।
नै योग्य हुनु पर्यो।
तर योग्य भनेको यो तिनजना मात्रै हो त भन्ने प्रश्न हो।
यो दलहरूले के गर्नुपर्छ भने, यो मैले भनेको के छ भने अहिले हाम्रो अहिलेको दुनियाँमा जुन हामीले चाहिँ अहिले मल्टिपार्टी सिस्टममा हामी जे अभ्यास अहिले गरिरहेका छौँ, अहिले यसलाई चाहिँ नि भर्खर भत्काउने स्थिति छैन। यसलाई के हो भने यसलाई अलिकति सुधार गर्ने भनेको चाहिँ नि प्रत्यक्ष कार्यकारी प्रमुख जनताद्वारा निर्वाचित हो। यो हामीले खोजेको कुरा यही हो। त्यस्तो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि उसलाई ढुक्कको हुन्छ के, ऊ ढुक्कको चाहिँ नि एउटा चाहिँ नि
तर प्रधानमन्त्री हुँदाखेरि पनि ढुक्ककै छ नि छैन र?
अहिले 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 कसरी छ?
अहिले कार्यकारी प्रमुख हो, अझ झनै अहिले त अझ यो मिश्रित प्रणालीका कारण।
होइन, त्यो कार्यकारी प्रमुख हो कि सुन्नु न, ढुक्क हुनुभयो त जस्तो चाहिँ कस्तो हुन्छ भन्दाखेरि अहिले चाहिँ नि बहुमतको एकल सरकार बन्ने स्थिति अहिलेको संविधानमा त अहिलेको छैन। समानुपातिकको सिद्धान्त बमोजिम पनि त्यहाँ आउन गाह्रै नै छ। त्यो भएको कारणले गर्दाखेरि अब मिलिजुली सरकार बनाउनु पर्ने स्थिति आउँछ। मिलिजुलीमा कहीँ खटपट अलिकति चाहिँ आयो भने फेरि अर्को मिलिजुली अर्कातिर बन्ने स्थिति पनि छ। त्यो भएको हुनाले त यहाँ चाहिँ अर्को दलहरूलाई फकाउँदा फकाउँदा पनि आफ्नो स्थिति के हुन्छ भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि यसैमा खेल्छन्। हेर्नुहोस्, उनीहरूले चाहँदैन यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति त्यस्ता शक्ति केन्द्रहरूले मान्दैनन्, स्वीकार गर्दैनन्, किनभने उनको हातबाट बाहिर हुन्छ। यहाँ चाहिँ ऊ जनताको हातमा हुन्छ, होइन, जनताले बनाएको हुन्छ उसलाई चाहिँ भन्ने हिसाबले हेर्दाखेरि त्यो खालको चाहिने प्रणाली हामीले ल्यायौँ भने अलिकति केही सोच्ने तरिका चाहिँ नि लिडरसिपमा पनि र पब्लिकमा पनि भिन्न हुन्छ कि जस्तो लाग्छ। अहिले हामीले प्रधानमन्त्री यी बुढालाई फालौँ, म प्रधानमन्त्री जाउँ यही व्यवस्थाभित्र, यही शासकीय स्वरूपभित्र भनेर कसैले भन्छ भने त्यो कुरा चाहिँ नि ठिक ठाउँमा पुग्दैन।
तर अब यो शासकीय स्वरूपको कुरा हाम्रोमा संविधान संशोधन भएर शासकीय स्वरूपै परिवर्तन गर्ने कुरा, संशोधन गर्ने कुरा त धेरै नै हार्ड देखिन्छ।
हो, हाम्रो मौका थियो एकचोटि, हाम्रो नेकपा हुँदाखेरि त्यो मौका थियो, हामी छलफल पनि गऱ्यौँ, तर त्यहाँ
तर नेकपा हुँदाखेरि एमाले पक्षले त्यो चाहँदैन थियो।
नै नेतृत्वले त चाहनु भएन। एमाले आम पङ्क्ति त त्यसमा चाहिँ नि एकदम कन्डिसन हुन्थ्यो।
तर तपाईँले अघि भन्नुभयो नि प्रधानमन्त्री बन्नका लागि त उसले अन्तर्राष्ट्रिय माहौल के हो अथवा देश के हो, यी आयामहरू, देशको आयामहरू, अन्तर्राष्ट्रिय सम्बन्धका आयामहरू के हुन् बुझेको हुनुपर्छ। यी सबै कुरा भएको व्यक्ति प्रत्यक्ष राष्ट्रपति नचुनिन पनि सक्छ।
अहिले त भाइरल पर्सनहरू चुनिन सक्छन् कतिपयको।
नै त्यो पब्लिकले उसलाई त्यस्तो खालको व्यक्ति चुन्नुपर्छ कि सूझबुझ, जनताले चाहिँ सूझबुझ तरिकाबाटै चुन्नुहुन्छ होइन त, भावनात्मक हिसाबमा मात्रै जाने एकात मात्रै होला।
शासकीय स्वरूपका विषयमा डिबेट हुँदाखेरि त यी प्रसङ्ग आए नि, खारिएको व्यक्ति नचुनिन सक्छ।
हो हो, त्यो आउँछ, त्यो आयो भने त्यो चुनौती हामी सामना गर्नुपर्छ।
तर ठिक छ, यो शासकीय स्वरूपमा हामी तत्कालै बहस गर्नुको कुनै अर्थ छैन, त्यो देखिँदैन। हामी एउटा पुस्तालाई विस्थापन गर्ने कुरामा अबको निर्वाचनमा कति सक्षम हुन्छौँ अथवा हामी अहिलेदेखिका 3वटा अथवा 4वटा टाउकाबाटै एकजनालाई प्रधानमन्त्री बनाउँछौँ र यसरी नै हामी फेरि अर्को 5 वर्ष धकेल्छौँ भन्ने हो।
अनि यसमा के हुन्छ भन्दा दलहरूले अलि नयाँ, अलि चाहिँ नि जाँगरिला, अलि खालका नवीनतम सोच भएका व्यक्तिहरूलाई चाहिँ नि यो अहिलेको निर्वाचनमा अवसर दिन जरुरी छ। यो कुरा भने सत्य हो। यस्तो भएन भने झन् वितृष्णा चाहिँ बढी बढेर आउँछ। अब प्रधानमन्त्री को बन्छ भन्ने चाहिँ कुरामा त के यसमा के हुन्छ भन्दाखेरि युवा युवा मात्रै भन्ने होइन, प्रौढ र युवाहरूको तालमेल मिलाएरै जाने हो यो होइन। यो मुलुकमा चाहिँ अनुभवीलाई पनि राख्नुपर्छ, इनर्जेटिकलाई पनि अगाडि बढाउनुपर्छ, यसरी लैजाने कुरा हो। अब सब यति काटेकोले भन्ला म 50 वर्ष पुगेको छु भने अब 50 के भन्छ भने 50 वर्ष नपुगेको छु भने 50 वर्षभन्दा मुनिका भन्नु होला, तपाईँ 40 वर्षभन्दा मुनिको भन्नु होला, अर्काले 30 वर्षभन्दा मुनिको भन्ला, अर्कोले यस्तो भनेर त कहीँ हुन्छ र? जो व्यक्तिले भनेको छ उसको उमेर कति हो त्योभन्दा मुनिको पनि भन्न सक्छ नि त। अन्तर्राष्ट्रिय मुलुकमा त कति 32 29 वर्षको पनि युवा, 29 वर्षकोलाई युवा भन्दो रहेछ कहीँ कतिपय ठाउँ देशहरूमा, त्यसको रेफरेन्सले होला अर्काले होइन। जो 35 36 40को छ उसले भन्दैछ भने त उसलाई पनि विस्थापन गर्न सक्छ।
होइन, मैले यो कुरा तपाईँले अघि पनि भन्नुभयो, मैले यसमा ठ्याक्कै जोडेको यो होइन कि हामी अहिले देखिएका 3 जना सम्भावित उम्मेद्वार प्रधानमन्त्रीका लागि भावी उम्मेद्वार शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड,
उहाँहरू नै हुनुहुन्छ भन्ने के छ र? ए उहाँ हुनुहुन्छ भन्ने के छ र?
त्यो बाहेक हामी नयाँ
उहाँहरूले मौका दिनुपर्छ नि, अरूलाई दिनुपर्छ। हेर्नुहोस्, भारतमा तपाईँको मोदी कति कतिौँ नम्बरमा थिए तिनी मर्यादा क्रममा पार्टीमा भयो त।
हाम्रोमा त्यो अभ्यास हुँदैन, हुन्छ।
हाम्रो हुनुपर्छ, त्यो अभ्यास गर्नुपर्छ। किनभने त्यो मेन लिडरसिप भनेको के हो भन्दाखेरि ऊ त अभिभावक हो, उसको निर्देशन त लागु हुन्छ नि त, दलीय सिस्टममा त त्यो हो नि। यसरी गर्नु उही व्यक्ति नै जानुपर्छ भन्ने छैन कि उसको प्रति नै जाने हो नि त, गाइडेन्स गर्ने चाहिँ कुरा
तर हामीले पार्टीकै आन्तरिक प्रतिस्पर्धामा त्यो अभ्यास गर्न चुक्यौँ। तपाईँहरूको पार्टीमा त अहिलेसम्म पदाधिकारीमा पनि अझै लफडा छ। अरू पार्टीहरूमा कङ्ग्रेसमा त निर्वाचन भयो, एमालेमा चाहिँ तोकिएका व्यक्तिलाई भोट हाल्न भनेर निर्वाचन चाहिँ गराइयो, तर तोकिएका व्यक्तिलाई भोट हाल्न लिस्ट बाँडियो। भनेपछि त्यो सोचले चाहिँ हामी अब नयाँ नेतृत्व लिएर आउँछौँ सरकार चलाउनका लागि, गबन गर्न चाहिँ एउटा नयाँ पुस्ताले गबन गर्छ अथवा टेस्टेड भएकोले होइन, अर्को अनटेस्टेडले चाहिँ गबन गर्छ भन्ने कुराको भरोसा त्यस्तो धेरै देखिँदैन।
होइन। अब त्यस के हुन्छ भन्दाखेरि अब हामीले चाहिँ नि लिडरहरूलाई तपाईँको काम छैन भनेर अहिले भन्ने स्थिति छैन होइन। त्यो भन्यो भने हामी चाहिँ हामी पनि कहाँ पुग्छौँ फेरि, त्यहाँ पनि हुनसक्छ, मिलाएर त जानु पऱ्यो नि त्यहाँ त। भन्दा अहिले मलाई के लाग्छ भने लिडरहरूले युवाहरूलाई अथवा त्यो सोच राख्नेहरूलाई भनौँ, उमेरको हिसाबले नगरौँ न, कोही कोही नयाँ सानो उमेरका हुनुहुन्छ, प्रतिगामी सोच राख्ने पनि हुनुहुन्छ, त्यो त भएन नि त। उहाँको इच्छा शक्ति के छ, सोच्ने तरिका कस्तो छ व्यक्तिको, त्यो हेरौँ र अगाडि बढाउँ, अगाडि बढाउँ। अब प्रधानमन्त्री हुने चाहिँ कुरामा अब सके हामीले अलि नयाँ एउटा चाहिँ नि मान्छेलाई चाहिँ एउटा आश त जगाउनु पऱ्यो नि त, त्यस्तो अगाडि सार्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ नि। लिडरहरूले नै अब अहिले हामीले जबरजस्ती गरेर त हुनेवाला छैन, हेर्नुहोस्, लिडरहरूले नै त्यो कुरा चाहिँ अगाडि सार्नुभयो भने असम्भव पनि छैन फेरि,
र अहिले चाहिँ सामान्यतया 7 प्रदेशमा गइसकेपछि मुलुक 7वटा प्रदेशमा त्यस्ता व्यक्तिहरू राखेर परीक्षण गराउन सकिन्थ्यो, तर हामीले बिचमा यो 5 वर्षमा 7वटा प्रदेशलाई पनि पेन्डुलम बनायौँ।
त्यो पनि हो। हो त्यो अब प्रदेशहरूमा अधिकार पनि दिएनौँ, कानुन पनि निर्माण गर्ने धेरै राला गऱ्यौँ, कर्मचारी समायोजन गर्न पनि निकै कठिनाइ हुँदै आएको छ अहिलेसम्म होइन, त्यस्तो छ।
अझै पनि अझै
त्यो भएको हुनाले हामीले हो त्यस्ता त्यहाँबाट अब इन्डियामा पनि गुजरातबाट आउनुभएको मोदीजी, गुजरातमा आफ्नो पर्फर्मेन्स देखाउनु भयो, दलले ल्याइदियो उहाँलाई चाहिँ माथि, यस्तै
उहाँलाई लिएर आउनेहरू मन्त्री छन्, उहाँ प्रधानमन्त्री हुनुहुन्छ।
हुनुहुन्छ भने त्यो हो। एउटा के लिडरसिप विकास गर्ने कुरामा हामीले सङ्घीयताले त्यो
हामीले किन यस्तो कुरालाई प्रतिष्ठाको विषय बनाएर बस्यो शीर्ष नेतृत्व?
अब प्रतिष्ठा त
हामी चाहिँ कहीँ न कहीँ हामी अध्यक्ष हुनुपर्छ, हामी प्रधानमन्त्री हुनुपर्छ, नभएपछि हामी पदमा मन्त्रीका रूपमा चाहिँ जानु हुँदैन भन्ने सोच।
हो। अब मुख्य लिडरले यसरी सोचिदियो भने चाहिँ अरू चाहिँ त सम्बोधन गर्नको निम्ति धेरै सजिलो नै छ फेरि कुरा बुझ्नुहोस् है। त्यो भएको हुनाले अहिले उहाँहरूलाई निषेध गर्ने, अब युवा मात्रै आउनुपर्छ, उहाँहरू कोही पनि हुनु हुँदैन भन्ने चाहिँ कुरामा हामी छैनौँ। अहिले मेरो कुरा गर्नुहुन्छ भने मिलाएर चाहिँ नि युवाहरूलाई अगाडि सार्ने गरी र त्यो सोच चिन्तन राख्नेहरूलाई, त्यो अवसर क्षमता हुनेहरूलाई त्यो अवसर चाहिँ प्रदान गर्दै जानुपर्दछ। नत्र भने के हुन्छ भन्दाखेरि उयो आफ्नो मात्रै समातेर बस्ने मुठी मात्रै हुनसक्छ कुनै दिन।
र पछिल्लो 5 वर्षमा भएको सङ्घीयताको अभ्यासपछि चाहिँ अर्को क्याम्पेन पनि सामाजिक सञ्जालमा सङ्घीयता खारेज गर्नुपर्छ। सङ्घीयतामा खास गरी प्रदेश स्थानीय तहमाथि आपत्ति छैन।
यो कुरा के हो भन्दाखेरि जो स्थानीय तहलाई त डाइरेक्ट हामीले यहाँ पैसा पठाएको छौँ नि त, डाइरेक्ट पैसा, त्यो पैसा कहाँबाट जानुपर्छ? प्रदेश हुँदै जानुपर्छ। खास भन्ने हो भने प्रदेशबाट हामीले पहिला प्रदेश निर्माण नहुँदै म एउटा अर्थ मन्त्रालयमा अर्थमन्त्रीको सल्लाहकारको रूपमा थिएँ। त्यति बेला हामीले डाइरेक्ट चाहिँ बजेटहरू विनियोजित गऱ्यौँ, प्रदेश बनिसकेको थिएन स्थानीय तहमा। त्यसमा ठुलो डिबेट भयो कि त्यो पठाउन मानिएको थिएन त्यति बेला, धेरै ब्युरोक्राट पनि धेरै अवरोध थियो। यद्यपि अहिले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि प्रदेशलाई बलियो बनाउने, हामीले प्रदेश राजधानीमा आउनु पर्ने जस्तो केन्द्रीय राजधानीमा आउनुपर्ने चिजहरू मात्रै यहाँ आओस्, अरू सबै समस्याको हल चाहिँ प्रदेशले गरोस् भनेपछि त हामी त्यो दिन सकेका छैनौँ नि त। प्रदेशलाई न पुलिस दिन सकेका छौँ हामीले, होइन, न प्रदेशलाई चाहिँ हामीले त्यही खालको चाहिँ अदालती कानुनी चाहिँ संरचना निर्माण गर्न सकेका छौँ, न प्रदेशमा हामीले चाहिँ यहाँ त बजेटिङ त्यही ढङ्गबाट गर्न सकेका छौँ, न त्यस्तो अधिकार दिएका छौँ। अधिकार प्रदेशमा पुगेन भन्ने चाहिँ कुराको हामीले लडाइँ लड्नुपर्नेमा प्रदेशै खारेज गर्नुपर्छ भनेको के हो भने बिस्तारै अहिले प्रदेश खारेज नगर्नु भोलि चाहिँ नि धर्मनिरपेक्ष खारेज गर्नुपर्छ भन्ने हुन्छ, भोलि चाहिँ के हुन्छ भन्दाखेरि अनि यो सङ्घीयतै खारेज गर्ने स्थिति आउन सक्छ।
संविधानका उपलब्धिहरू
अनि नगरपालिका माछा काँडा त्यता माछा मिठा गर्न पाइन्छ? नगरपालिकालाई चाहिँ जुन चाहिँ भनेको त्यो त सङ्घीयताको मोडालिटी अनुसार चाहिँ नगरपालिका बनेको, त्यो बजेटिङ त्यसरी भएको, विकेन्द्रीकरणको सिद्धान्त अनुसार गएको होइन नि त। मान्छेले के भन्छ, के रुचाउँछन् भन्दा विकेन्द्रीकरणको सिद्धान्त अनुसार बजेट पठाउनुपर्छ भन्ने छ कि माथिबाट, त्यो निगाह हुन्छ, त्यो अधिकारै हुने हुँदैन उसलाई। अहिले सङ्घीयताको मोडालिटी अनुसार के हुन्छ भन्दाखेरि उसको मर्म र भावना, उसको मूल्य अनुसार के हुन्छ, उसले आफ्नो अधिकार उपयोग गर्न पाएको छ।
प्रयोग गर्न पाउँछ, उसले आफ्ना कानुन बनाउन पाउँछ
अब यो सङ्घीयता खारेज भएको के हुन्छ भने नगरपालिका यसरी काम गर्न पाउँदैन, त्यो विकेन्द्रीकरणको सिद्धान्त बमोजिम जान्छ। हेर्नुहोस्, यो कुरा बुझाएको छैन नि त।
47 पछि जस्तो।
47 बजे गाविसले पठाउँथ्यो नि माथिबाट, 3 लाख पठाउँथ्यो, कहिले 5 लाख पठाउँदा हुन्थ्यो नि, त्यसले के अधिकार थियो त्यहाँ तल? अधिकार त थिएन त्यहाँ त। बरु अधिकार ल्याउँ, हामीले पासपोर्ट बनाउने अधिकार त्यहीँ ल्याउँ, नागरिकता बनाउने अधिकार चाहिँ नगरपालिकाले ल्याउँ, यो हो त कुरा त हामीले गर्ने यो हो नि त। जो सङ्घीयताको चाहिँ नि जुन मूल्य हो, जुन मर्म हो, त्यस्तो बमोजिम तल अझै कार्यान्वयन भएको छैन, यो हो त कुरा त। सिडिओ कार्यालय चाहिँदैन नि, नगरपालिकामा आउनुपर्छ नि त्यो त कार्यालय त। सिडिओले गर्ने काम त नगरपालिकाले गर्ने हो नि त। सङ्घीयताको मामला त यो हो नि त। जिल्लाहरू त सबै चाहिँ नि अहिले विघटन गर्नुपर्ने हो नि त चिज त, तर अझै धुचुचु बनाएर राखिएको छ भन्दा त्यो बारेमा चाहिँ त्यो अधिकारको बारेमा लडाउँ न हामी, सङ्घीयतालाई अझ बलियो बनाउन भन्ने हो कि। सङ्घीयतै खारेज गर्नुपर्छ भन्दाखेरि मान्छे चाहिँ अब यस्तो छ स्थिति।
हस् हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
Thank you very much, यहाँले मलाई बोलाइदिनु भयो, आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद।
हस्, हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता केन्द्रीय सदस्य हिमाल शर्मा। आजको फेस टु फेस कार्यक्रममा मङ्सिर 4 गतेपछि एउटा पुस्ता विस्थापित हुनुपर्छ भन्ने क्याम्पेन अनि निर्वाचन अगाडि नै गर्न थालिएको यो गठबन्धनको प्रतिज्ञा, यो प्रतिज्ञा भइसकेको छ, एक खालले हस्ताक्षर सहितको विज्ञप्ति आइसकेको छ 5 दलको, यसको आवश्यकता के थियो लगायतका विषयमा रहेर आजको फेस टु फेस कार्यक्रममा कुराकानी गऱ्यौँ। यो सँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।